हेलो एभ्रिवान, नमस्ते। म चाहिँ welcome back to my YouTube channel। आज चाहिँ म फेरि पनि मेरो युट्युब च्यानलमा म ब्याक भएको छु। मेरो केही पर्सनल प्रब्लम या घरेसी समस्याले गर्दा म युट्युब च्यानलमा निकै समयसम्म विश्राम लिएको थिएँ गाइज। आज चाहिँ म मेरो छोरीको विशेष विशेष दिन पर्न गएको हुनाले जनवरी 31 आज चाहिँ मेरो छोरीको बर्थडेको दिन पर्न गएकोले गर्दा म फेरि पनि मेरो युट्युब च्यानलमा मेरो छोरीको सानो बर्थडे सेलिब्रेसन गर्दै म ब्याक भएको छु गाइज। आज चाहिँ मेरो छोरीले पहिला नै ह्याप्पी बर्थडेको लागि चाहिँ उसले अनलाइनबाट सपिङहरू गरी गरी मागेको थियो र सपिङ चाहिँ गरिसकेको थिएँ। तर त्यो जुन अनलाइन अर्डर सपिङ चाहिँ आज आइपुगेको छैन गाइज। अब केही समयपछि मात्रै आइपुग्छ। अनि छोरीले बर्थडे नगर्ने भनेर पहिल्यै सपिङ गर्न लागेको थियो, सपिङ गरेको थियो। अनि फेरि आज के भयो, केटाकेटीको मन, यसको भाइले चाहिँ कालो ब्ल्याक टी सर्ट लाउने मेरो छोरी कान्छी छोरीको चाहिँ भाइले चाहिँ आज ह्याप्पी बर्थडेमा केक खाने भनेर दिदीलाई चाहिँ केक ल्याउनु भन्नु भन्दै उसले चाहिँ दिदीलाई भन्दै भन्दै दिक्कै लगाइसकेछ। त्यसपछि मम्मी, भाइले भनेको केक ल्याउनु, केक खाने रे भनेर केक ल्याइदिनु भन्न थाल्यो छोरीले। त्यसपछि एउटा सानो केक ल्याएर नानीहरूलाई, कसैले इन्भाइट पनि छैन, बर्थडे गर्ने प्लान पनि थिएन, अनि सानो केक ल्याइदिएर यो चाहिँ हाम्रै फ्यामिलीभित्रको नानीहरूले चाहिँ ग्यादरिङ गराएर सानो मिनी बर्थडे सेलिब्रेसन गर्ने जमर्कोमा छु म। आजकलको नानीहरू चाहिँ स्कुल जान थालेपछि चाहिँ मेरो बर्थडे कहिले हो, बर्थडे कहिले हो भनेर नानीहरूलाई अलरेडी थाहा भइसक्छ। किनकि मेरो छोरी चाहिँ 7 क्लासमा पढ्ने ठुलो भइसक्यो। उसलाई चाहिँ अस्ति फ्राइडेमै स्कुलबाट साथीहरूले, टिचरहरूले बर्थडे विस गरिदिइसकेको थियो। अनि आज चाहिँ स्याटरडे हो, जनवरी 31। अनि आजकलको नानीहरूलाई चाहिँ स्कुल जाने टाइम भएपछि, स्कुल जाने भएपछि चाहिँ नेपालमा होस् विदेशमा होस् नानीहरूलाई मेरो बर्थडे कहिले हो भनेर उनीहरूलाई थाहा भइहाल्छ कि स्कुलबाट नै टिचरहरूले बर्थडे विस गर्ने चलन चल्ती आइसकेको छ। हाम्रो जमानामा चाहिँ एकदम सजिलो थियो, कहिले हो बर्थडे, के हो, don't worry थिएन। आजकलको नानीहरूलाई चाहिँ 4-5 वर्षको भएपछि, स्कुल जान सक्ने भएपछि बर्थडे कहिले हो भनेर सबै थाहा हुन्छ। त्यस पछाडि मेरो बर्थडेमा यस्तो दिनु, उस्तो दिनु, म यहाँ जाने, त्यहाँ जाने, यहाँ लाने, यो खाने, त्यो खाने, यस्तो किनिदिनु भनेर अर्डर गर्न थालिहाल्ने। साथीहरू, आजकलको मोडर्नाइज जमाना अर्कै खालको के। हामी यो बेला यतिको उमेरमा हामीलाई नो वास्ता, बर्थडे के हो, कहिले हो, हामीलाई कुनै चिन्ता पनि हुन्थेन, थाहा पनि हुन्थेन। आजकलको त जमानै अर्कै छ साथीहरू। त्यसैले बर्थडेको लागि केही न केही नगरी त सुखै हुन्न। त्यही भएर मेरो नानीहरूलाई चाहिँ हामी आफ्नै फ्यामिलीभित्रको हाम्रै नानीहरूलाई यसो ग्यादरिङ गराएर सानो मिनी केक ल्याएर चाहिँ नानीहरूलाई केक काटेर चाहिँ यसो खाने जमर्को गरिदिएको नानीहरूलाई। म चाहिँ धेरै भयो मेरो युट्युब च्यानलमा मैले भिडियोहरू पनि अपलोड गरेको छुइनँ। मेरो त्यस्तै प्रब्लमले गर्दाखेरि म चाहिँ युट्युब च्यानलबाट धेरै दिन नै विश्राम लिएँ भन्नुपर्छ। त्यसैले साथीहरू, अब चाहिँ म ब्याक टु ब्याक युट्युब च्यानलमा ब्याक भएर भिडियोहरू पनि अपलोड गर्दै गर्नेछु। त्यसैले तपाईँहरूले हेरेर साथ दिनुहोला। Thank you so much।